हुनुहुन्छ हरिश्चन्द्रजी तपाईँ? उसलाई पनि त घर छोडेर जाँदाको पीडा त धेरै भएको छ नि, कि छैन भन्नुहोस् त?
होला, तर तपाईँले गलत बुझ्नुभयो कृष्णजी। हामी पनि त यहाँ त्यत्तिकै आएका होइनौँ। यदि हामीले उहाँप्रति श्रद्धा नराख्ने हो भने उहाँको विदाईमा हामी आउनुपर्ने आवश्यक के थियो? तपाईँ आफै भन्नुहोस् त। तर उहाँले हामीप्रति नराम्रो व्यवहार देखाउनुभयो, थाहा छ?
बुझेको त मैले पनि त्यही हो, तर मैले यस्ता कुरामा बढी ध्यान दिइनँ। तर कुसुमप्रति तपाईँ किन यति गम्भीर हुनुहुन्छ?
कुरा त्यस्तो होइन कि कृष्णजी, जबदेखि म यो गाउँमा आएर कृषिको काम गर्न थालेँ नि, गाउँलेहरूले म प्रति हेर्ने दृष्टिकोण राम्रो भएको छ। सबैजनासँग मेरो व्यवहार राम्रै हुन्छ। तर कुसुमजीले म प्रति राख्ने सोच कहिले सकारात्मक रहन। म जहिले पनि उहाँले म प्रति चाहिँ सकारात्मक सोच राख्नुहोस् भन्ने चाहना गर्थेँ, तर मेरो सपना अधुरै रहने भयो, कहिले पुरा भएन।
मेरो विचारमा यो सबै समयको खेल हो। हेर्नुहोस् न, समयले गर्दा नै त्यत्रो सहरको रमझम छोडेर तपाईँ यहाँ गाउँमा आएर खेती किसानी गरेर राम्रो मेहनत गरिरहनु भएको छ। जसरी तपाईँलाई यो समयले परिवर्तन गरायो नि, एक दिन कुसुमजीलाई पनि यसरी नै समयले परिवर्तन गराउनेछ। तपाईँ गलत होइन भन्ने पनि उहाँले बुझ्नुहुनेछ र एक दिन उहाँ आफै तपाईँसित आएर आफ्नो गलत बुझाइको प्रायश्चित गर्नुहुनेछ। हरिश्चन्द्रजी, अब हामीले यहाँ गफ गरेर बस्नुको कुनै औचित्य छैन। जो समय र परिस्थितिले सबै कुरो आफै राम्रो भइहाल्छ नि। अब हामीले उहाँको सफलताको कामना गर्नुपर्छ।
के गर्नु?
छोरी कल्पना, अघि मैले तिमीलाई जो टिका टालाको सगुन ठिक पार भनेको थियो, त्यो ठिक पार्यो?
हजुर बुवा, पाइसकेँ बुवा।
अच्छा, त्यो लिएर आऊ। जय रामजी, जय राम। आज हामीले कुसुम नानीलाई साइड गरेर सहर पठाउने भएका छौँ। अनि कुसुम नानी, तिमीले मेरो छोरीसँग भेट भएन भन्थ्यौ, आज मेरो छोरी कल्पनासँग तिम्रो भेट गराइदिन्छु। छोरी कल्पना, यहाँ आऊ त।
नमस्ते।
श्री रामजीको कृपाले कुसुम नानी इन्जिनियर बन्छु भनेकी छोरी यिनै हुन्।
उद्देश्य के लिनु, उडी छुनु चन्द्रै, अठोट गरेपछि अवश्य पुरा हुन्छ।
बस सही कुरो। बाबु, छोरी ल ल्याऊ यो सगुन ल्याऊ। अब कुसुम नानीलाई म पहिला टिका लगाइदिन्छु। अच्छा, जय होस्, जय होस्, जय रामजीको कृपाले। अब यो साहिबको दही पनि खाइदिन्छ है। श्री रामजीको आशीर्वादले तराजुको कसम खाएर भगवानसँग आशीर्वाद माग्छु कि हाम्रो कुसुम नानीको मनको आकांक्षा इच्छाहरू सबै पुरा हो। जय राम।
दाइ, आशीर्वाद दिँदा चाहिँ छिट्टै गाउँ फर्केर आइज भनेर दिनुहोस् है।
आफ्नो घर र आफन्ती यहीँ छन्, नआएर कहाँ जान्थिन् त?
म मेरो फुपूलाई एक्लै पार्दिनँ नि, मेरो चिन्ता नलिनुहोस् न, बेला बेलामा फोन गरिहाल्छु। फुपू, त्यो करेसा बारीमा लगाएको तरकारी चाहिँ राम्ररी स्याहार्नु नि, किरा लाग्यो भने।
हुन्छ बाबा, मलाई सम्झाउनै पर्दैन, म सब ठिक गर्छु। बरु तिमीले चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्न नबिर्सिनौ नि।
फुपू र भदैको गन्थनले पनि बस छुट्ने भयो।
त्यही त।
छोरी समात। एकछिन एकछिन कुसुम नानी, म पनि तिमीलाई बसबारसम्म छोड्न जान्छु। छोरी, तिमीले दोकानको राम्ररी हेरविचार गर है। अच्छा, ल ल।
पनि साह्रै दुख्यो त। साउबा, ए साउबा, साउबा हुनुहुन्न क्या हो?
बुवा त बाहिर जानुभएको छ।
जय रामजी की रोशन बाबु, जय रामजी की, जय रामजी की हजुर, जय रामजी की। छोरी तिमी भित्र जाऊ। जय रामजी की। कल्पना तिमी भित्र जाऊ, भित्र जाऊ बाबु, भित्र जाऊ। जय रामजी की हजुर। त्यो कस्तो मान्छे यार, कान सुन्दैन कि क्या हो? छोरी तिमी भित्र जाऊ न, यहाँ भित्र जाऊ, भित्र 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 त्यो गिलासतिर, अच्छा भित्र जाऊ, भित्र मजाले बस्छ त्यहाँ ढोका उका लाएर बस बस बस। जय रामजी की रोशन बाबु, जय रामजीको कृपाले अहिले तपाईँलाई कस्तो छ? निमन छ। अच्छा कहाँ गएर आउनुभयो?
स्वास्थ्य चौकीमा जता रहे।
अच्छा हजुर।
एउटा कुरा भन्छु, नरिसाउनु है।
अरे कहाँ रिसाउने तपाईँसँग हजुर?
साउबा, तपाईँ अझ पनि मसँग डराइरहनु भएको छ।
म कहाँ डराएको छु? तराजुको कसम रोशन बाबु, हामी डराएको छैन।
साउबा, तपाईँले अझै पनि पहिले जस्तो व्यवहार गरिरहनु भएको छ मलाई। त्यो बहिनीलाई तपाईँले जबरजस्ती भित्र लिएर जानुभयो, किन यस्तो व्यवहार गर्नुभयो? म पनि त मान्छे हुँ, यही समाजको एउटा सदस्य हुँ, म पनि त किसान भइसकेँ। आखिर किन यस्तो गर्नुभयो?
मलाई पनि थाहा छ रोशन बाबु, तपाईँ पनि हामी जस्तो किसान, तर के गर्ने, पहिलेदेखिको बानी यो मनमा झलाक झुलुक झलाक झुलुक आइहाल्छ।
मैले गल्ती गरेँ भने मलाई थप्पड हान्नु, तर मसँग डराएर आफ्नै अपमान नगर्नु। साउबा, हामीहरूमाथि अझै तपाईँलाई विश्वास छैन भने भन्नुहोस्, के गर्दा तपाईँ हामीमाथि विश्वास गर्नुहुन्छ? हामी त्यही गर्छौँ।
एउटा उखान छ नि रोशन बाबु, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्कन्दा तर्सन्छ भने जस्तै हो। तर म त रोशन बाबु तपाईँप्रति मन चङ्गा त कसौटीमा गङ्गा छु।
बुवा कुसुम दिदीलाई कहाँसम्म पुऱ्याएर आउनुभयो त?
बस पार गएर बसै चढाएर आए छोरी। रोशन बाबु, कुसुम नानी त बस चढेर गइन् त सहर, अब उनी 2-3 वर्ष आउँदा पनि आउँदिनन्। अच्छा रोशन बाबु, एउटा कुरो नि, कुसुम नानीलाई हामीले के दिउँ त्यो मलाई थाहा छ, तर कुसुम नानीले हामी गाउँलेहरूलाई, हामी किसानहरूलाई कृषक व्यवसायको बारेमा धेरै चेतना दिएर गइन्।
साउबा, कुसुमको योगदानलाई हामी पनि बिर्सन सक्दैनौँ।
नमस्कार प्रकाशजी।
ओहो टङ्कमणिजी नमस्कार, के छ हालखबर?
ठिकै छ।
बसौँ न।
होइन ठिकै छ। तपाईँ त सधैँ केही न केही काममा व्यस्त हुनुहुन्छ, कहिले कहिले त फुर्सद लिने पनि गर्नुहोस् न, पट्यार लाग्दैन?
तपाईँलाई खेतीपातीको काम गर्न पट्यार नलागे जस्तै हो, कामको प्रकृति फरक भएर त्यस्तो लागेको हो। अब जसले तपाईँको व्यवसाय गरेको छैन त्यसलाई तपाईँको काम गर्नु पर्यो भने त अप्ठ्यारो हुन्छ। अब अरूको के कुरा गर्ने, मलाई नै भन्नुहोस् न, तपाईँले गरेको गाई पालन मैले गर्नु पर्यो भने मलाई त महाभारत हुन्छ।
नगरेर हो नि, गरिसकेपछि त कृषिका काम निकै सजिला छन्।
अनि भन्नुहोस्, धेरै दिनपछि आउनुभयो, के कति काम थियो?
गाई ब्याएको थियो, बिगौती लिएर आएको थिएँ। नेपाल काका हुनुहुन्न कि क्या हो?
त्यही तल बेसीसम्म पुगेर आउँछु भन्नुभएको थियो, आउने बेला पनि हुन लाग्यो। यदि हतार छैन भने बसौँ न एकछिन।
यतिका दिनपछि बल्ल बल्ल आएको छु, नेपाल काकालाई भेटेरै जान्छु।
ए प्रकाश बाबु के गरेर बसिरह?
ओ नेपालका गाइहाल्नु भयो।
नमस्कार नेपाल काका।
टङ्क बाबु नमस्कार, सन्चै?
अनि कहाँ हराएको त तिमी त यार? आउनै छोड्यौ त। के छ हाल खबर? ल बसौँ आऊ।
खेतीपातीमै लागेको छु, अनि गाई ब्याएको थियो, अनि हजुरलाई बिगोती दिउँ भनेर आएको।
ए ए ल ल्याऊ। आहा, यो बिगौती छ नि टङ्क बाबु, बिगौती खान पाउनु भनेको त धेरै सौभाग्यको कुरो। ल धन्यवाद तिमीलाई। टङ्क बाबु, गाई पालन त गरेका छौ, अब हामीले यस्तो पशुपालन गरिसकेपछि पशुहरूलाई लाग्ने रोगको बारेमा पनि सचेत हुनुपर्छ नि। टङ्क बाबु, गाई भैँसीलाई गङ्गौटे, खोरेत जस्ता रोग लाग्न सक्छन्। यो गङ्गौटे रोग पशुहरूको लागि त महामारी रोग हो। अब रोगी जनावरसँग निरोगी जनावरको लसपस भयो भने